काभ्रे प्रहरीले सरकारी छाप र वडाध्यक्षको हस्ताक्षर किर्ते गरेको अभियोगमा एकजना र सेवाग्राही भनिएका एकजनालाई पक्राउ गरेको छ। नयाँ बानेश्वर स्थित शङ्खमूलमा गजबको फोटोकपी एन्ड स्टेसनरी सेन्टर सञ्चालन गर्दै आएका गोर्खा जिल्ला सहित लखन गाउँपालिका वडा नम्बर 1 स्थायी घर भई काठमाडौँ बानेश्वर बस्ने 41 वर्षीय किरण अर्याल र धुलिखेल नगरपालिका 12का 38 वर्षीय सेवाग्राही जितेन्द्र तामाङलाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ परेका अर्याल र तामाङ दुवैलाई मंगलबार जिल्ला अदालत काभ्रेबाट म्याद थप गरी अनुसन्धान अघि बढाएको प्रहरीले जनाएको छ। अर्यालको पसलबाट प्रहरीले 26वटा सङ्घ संस्थाको छाप, 68,770 नगद, विभिन्न मुलुकका 14 थान नोट, नागरिकताका 2 थान, पासपोर्ट तथा विभिन्न सङ्घ संस्थाका पेनड्राइभ 11 थान, कम्प्युटरसहित बरामद गरेको जिल्ला प्रहरी कार्यालय काभ्रे पलाञ्चोकका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक मिनबहादुर घलेले पत्रकार सम्मेलन मार्फत जानकारी दिनुभएको थियो।
गोर्खा शहीद लखन गाउँपालिका वडा नम्बर स्थायी घर भई हाल काठमाडौँ कामानाबा 31 नयाँ बानेश्वर स्थित शङ्खमूलमा रहेको गजबको फोटोकपी एन्ड स्टेसनरी सेन्टर सञ्चालन गरी बस्ने वर्ष 41को किरण अर्याल र नक्कली कागजात दिई हिँड्ने जिल्ला काभ्रे पलाञ्चोक धुलिखेल नगरपालिका वडा नम्बर 9 वार्ड नम्बर 12 बस्ने वर्ष 38को जितेन्द्र तामाङलाई पक्राउ गरी मिति 2082 4 महिना 12 गतेबाटै लागू हुने गरी लिखत सम्बन्धी कसुर सरकारी छाप दस्तावेज कृत्य मुद्दामा सम्बन्धित सम्मानित काभ्रेपलाञ्चोक जिल्ला अदालतबाट दिन 5को म्याद थप भई अनुमति प्राप्त भई अनुसन्धान भएको कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।